हेलो साथीहरू, के छ खबर? यो भिडियो त सबैले हेरिसक्यो होला, साउन्ड त पुरै हेरेर होला। मैले साउन्डलाई चाहिँ अलिक सानो गरेँ किनभने मलाई केही कुरा बोल्न मन लाग्यो चाहियो, किन मलाई चित्तै बुझेन यो। म आफै पालुङ बस्छु, म पालुङ घर हो होइन। यो सिस्नेरीको बाटो बन्द छ अहिले, उता फाकेलको बाटो बन्द छ। त्यहाँबाट जाँदाखेरि काठमाडौँबाट हिँडेर जाँदा एकदम नजिक पर्छ, बढीमा 3 देखि 3.5 घन्टा। अब त्यहाँको बाटो बन्द भएपछि यहाँबाट आउनुपर्ने भयो, यो त्रिभुवन राजपथ हुँदै आउनुपर्ने भयो। यो भएपछि त्यहाँबाट यहाँसम्मको बाटो डबलभन्दा बढी छ। अब यो चन्द्रगिरीको बाटो खोला भएर अलिक टाइम चाँडै लाग्ने हो। काठमाडौँबाट यहाँ पालुङसम्म आइपुग्न 2 घन्टा लाग्छ, यहाँबाट हिँडेर जान 2 घन्टाभन्दा बढी लाग्छ। 67 किलोमिटरभन्दा बढी छ ठ्याक्कै हेर्ने हो भने, अझ त्योभन्दा बढी छ। अनि काठमाडौँबाट यहाँ पालुङसम्मको भाडा हेर्ने हो भने 400 रुपियाँ लिन्छ। यहाँबाट फेरि हिँडेर जानको लागि अर्को भाडा फेरि तिर्नुपर्छ हामीले, त्यसको फेरि 400 लिन्छ सुमोको। अन्त यो गरेर 800 भयो। अब उनीहरूले एउटा कुरा चाहिँ अब बसको चाहिँ के भयो, टिकट काटेर हामी टिकट काटेर आउँदाखेरि हामीलाई त्यति पर्ने भयो। उनीहरूले टिकट काटेन, यो एउटा चाहिँ उनीहरूको गल्ती हो, मान्छु म चाहिँ। यो चाहिँ सधैँ टिकट काटेन, उनीहरूको गल्ती भयो यसमा। तर यत्रो लामो बाटो आउँदाखेरि त्यो कुरै नबुझिकन किन लानु पर्यो त्यो लामो बाटो उरे? के सिस्नेरीको बाटोमा त्यहाँ मान्छेको घर बगाएको छ, मान्छेको के के भइरहेको छ त्यहाँ पहिरो गएर, त्यो के इच्छा लगाएर लागेको त होइन होला। किनभने रुटै लामो पर्छ। यो त्रिभुवन राजपथ हामी आफै पनि हिँडिरहेको बाटो हो, आफ्नै बाटो हो। यहाँबाट हिँड्दा 400 रुपियाँ पर्ने बाटोलाई काठमाडौँबाट यहाँ पालुङसम्म मात्रै 400 पर्छ। चन्द्रगिरीको बाटो आउँदाखेरि 2 घन्टा, उता नौबेसीको बाटो आउनु पऱ्यो भने त अझ जाम पर्छ कहिलेकाहीँ, त्यसले गर्दा 3-4 घन्टाभन्दा कम त हुँदैन जाममा परेन भने, नत्र 3 घन्टा पुरै लाग्छ, 4 घन्टा 3-4 घन्टा पुरै लाग्छ। अनि यो कुरै नबुझी गएर यो कति के किन भए जस्तो गरेर होइन, एउटा एउटा कुरा राम्रोसँग बोलेको छ, ठिक छ, म मान्छु, तर यो कुरै नबुझी किन लानु पऱ्यो लामो बाटो उरे? अनि सिस्नेरीसम्म चाहिँ ल्याउने, अनि सिस्नेरीबाट के ल यहाँसम्म हो मेरो बाटो, यहाँबाट हिँडेर जानु भने छोडिदिने कुरा त आउँदैन होला कि छोडिदिनु पऱ्यो त्यसरी? छोडिदिनु त होइन होला नि। अनि ड्राइभरले ठिकै त भनिरहेको छ एक हिसाबमा, उनीहरूले टिकट काटेन त्यो हिसाबमा चाहिँ मान्छु म है। फेरि टिकट नकाटिकन राख्यो, उनीहरूले 1000 भन्यो, उनीहरूको त्यो हिसाबले हो। अब त्यो लामो बाटो जानु किन लानु पऱ्यो उसले त्यो कुरा गर्ने कराउने कुरै होइन, कुरै नबुझी गएर कराउनु गएको छ, के गएको छ यार। यो भाइरल हुनुको लागि त्यो चाहिने नचाहिने कुरा कराउनु जाने कुरा चाहिँ भएन है। यो टिकटक खोलाए पनि यार यही हेर्नलाई मात्रै खोलाएको जस्तो लागिरहेको छ मलाई त।
भन्दैन कसैले पनि त्यस्तो नचाहिँदो कुरा। हेर्नु भाइ, मैले केही भन्न खोजेन, नठग्नुहोस्, ठगेर केही पनि हुँदैन है। तपाईँले अहिले डाइरेक्ट 1000 रुपियाँ भन्नुभयो त 650को भाडालाई।
काटेको हो त।
5 रुपियाँको लागि कुस्ती खेल्ने मान्छे हो।